काठमाडौंमा तेस्रो लगानी सम्मेलन सुरु भएको छ। 2 दिनसम्म चल्ने यो सम्मेलन लगानीकर्ताका लागि महत्त्वपूर्ण अवसर रहेको अर्थमन्त्री वर्षमान पुनको भनाइ छ। यस सम्मेलनमा विभिन्न चरणमा रहेका धेरै परियोजनाहरू सोकेसमा राखिएको छ भने सम्मेलनको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्।
काठमाडौँमा सुरु भएको तेस्रो लगानी सम्मेलनमा विभिन्न 55 देशका लगानीकर्ता सम्मेलनमा सहभागी भएका छन्। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालले विदेशी लगानीकर्तालाई सबल नियामक ढाँचा, दोहोरो करबाट मुक्त रहने व्यवस्था, बौद्धिक सम्पत्ति अधिकारको संरक्षण, प्रतिस्पर्धात्मक कर्पोरेट कर लगायतमा प्रोत्साहन प्रदान गरेको बताएका छन्। उनले नेपाल सरकारले हालै द्विपक्षीय लगानी सम्झौता बिआइए को ढाँचालाई स्वीकृत गरेको र यसले द्विपक्षीय लगानीको संरक्षण र प्रवर्धन गर्ने लक्ष्य राखेको बताउँदै चाँडोभन्दा चाँडो बिआइए मा हस्ताक्षर गर्न आग्रह गरे। प्रधानमन्त्री दाहालले राष्ट्र एवं सबै एफडीआई बीच हुने गैर भेदभावपूर्ण व्यवहारको प्रावधान र विदेशी मुद्रामा नाफा लैजाने सुनिश्चितताले नेपालमा लगानीको आकर्षणलाई अझ बढाउने बताए।
Nepal stands at the center of opportunities, welcoming investors with its untapped potential. Our unwavering commitment to liberal economic policies lays the foundation for a vibrant and investor-friendly business environment. We are strongly committed to carry out continuous reform to facilitate the investor, industrialist, innovators and easing of doing business.
Nepali कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा विकासका लागि पर्याप्त पुँजी र उपयुक्त प्रविधिको अभाव रहेको बताएका छन्। सभापति देउवाले नेपालमा विकासको प्रचुर सम्भावना रहेको बताउँदै विदेशी लगानीका लागि खुला क्षेत्र, कर नीति र आमदानी फिर्ता गर्ने सन्दर्भमा नेपालको लगानी व्यवस्था अहिले उदार रहेको जिकिर गरे।
Agriculture, tourism, infrastructure development, mines, minerals, manufacturing, tourism, hydropower and IT are some of the key sectors where domestic and foreign investment will have transformative impact.
अर्थमन्त्री वर्षमान पुनले नेपाल अन्तर्राष्ट्रिय लगानीको उत्कृष्ट गन्तव्य रहेको बताउँदै लगानी बोर्डका उपाध्यक्ष समेत रहेका मन्त्री पुनले नेपाललाई गन्तव्यको रूपमा प्रस्तुत गर्नु सम्मेलनको प्रमुख उद्देश्य रहेको उल्लेख गरे। उनले सम्मेलन मार्फत नेपालले विदेशी तथा स्वदेशी लगानी प्रवर्धन गर्न नियामक क्षेत्रमा हालै गरिएका सुधारबारे जानकारी गराउनु तथा लगानीका लागि तयार भएका परियोजनाहरू सहित विभिन्न क्षेत्रका आयोजनाहरूको विस्तृत प्रदर्शनी गर्नुपर्ने सम्मेलनको उद्देश्य रहेको बताए।
Budget is released at the end of May every year, through which the government announces some policies and programs in different sectors, including foreign investment. In addition, we are making the taxation laws more investment friendly.
त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकभित्र राजस्व वृद्धि, रोजगारी सिर्जना र उत्पादन बढाउँदै मुलुकलाई आर्थिक विकास र समृद्धिको यात्रामा अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। उनले नेपालमा अधिकांश क्षेत्रहरूमा लगानी सम्भावना रहेको बताउँदै नेपाल नयाँ लगानीको गन्तव्य बन्न सक्ने बताए। उनले नेपालमा लगानीको अपार सम्भावना रहेको बताउँदै लगानी विस्तारका लागि विश्वभरका लगानीकर्ताहरूलाई आग्रह गरे।
Project the measure of the facilitate the foreign investment, including simplified the regulation, initiative and infrastructure development. The recent business summit in the New Delhi, Beijing and Dubai, organized by the FNCCI in the presence of the Right Honorable Prime Minister, has helped to boost the investor confidence and expand their investment into Nepal. On behalf of the Nepali private sector, we assure you our continuous support and the commitment to the joint venture in the all potential sector.
सम्मेलनमा नेपालका 385 जनाको सहभागिता रहेको छ। त्यसैगरी चीनका 265, भारतका 143, संयुक्त राज्य अमेरिकाका 33, जापानका 28, संयुक्त अधिराज्यका 14, बांग्लादेशका 13, संयुक्त अरब इमिरेट्स युएईका 13 र जर्मनीका 10 जना सहभागी छन्। दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना सम्मेलनमा सहभागी भएको लगानी बोर्डले जनाएको छ। पाकिस्तानबाट 8, सिंगापुरबाट 6, कतार र घानाबाट 5-5, साउदी अरब, फ्रान्स र बहराइनबाट 4-4 जनाको सहभागिता रहेको छ। त्यसैगरी स्विजरल्याण्ड, फिनल्याण्ड र रुस, अस्ट्रेलिया, श्रीलंका र कोलम्बियाका 3-3 जना सम्मेलनमा सहभागी भएका छन्। Philippines, Kuwait, Canada, Mauritius, Belarus र बेल्जियमबाट 2-2 जना सम्मेलनमा सहभागी हुने सुनिश्चित भएको छ। त्यसैगरी Egypt, Norway, Italy, Senegal, Netherland, Poland, Indonesia, Tajikistan, दक्षिण अफ्रिका, रोमानिया, मेक्सिको र साइप्रसबाट पनि सम्मेलनमा सहभागिता छ।